प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। विधानसभा चुनाव अघि पश्चिम बंगाल सरकारद्वारा घोषित युवा साथी योजना अन्तर्गत आवेदन गर्नेहरूको संख्या 13 लाख पार गरेको छ। भारतीय जनता पार्टी भाजपाले पश्चिम बंगालमा सत्तारूढ़ तृणमूल कंग्रेसमाथि नयाँ युवा साथी योजनाको माध्यमले युवाहरूलाई धोका दिएको आरोप लगाएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले बंगालका युवाहरूले रोजगारीको मांग गरिरहेका छन्, तर टीएमसी सरकारले चुनाव अगाडि उनीहरूलाई बेरोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। लङभ्यू बगानको समस्या समाधान गर्न राज्यले त्रिपक्षीय बैठक बोलाउने जानकारी जीटीएका डेप्यूटी चेयरम्यान राजेश चौहानले दिनुभएको छ। अनि आगामी 5 मार्चको दिन हुने आम चुनावका लागि नेपालमा राजनीतिक दलहरूले हिजदेखि औपचारिक रूपले प्रचार शुरू गरेको छ। अब समाचार विस्तारमा। विधानसभा चुनाव अघि पश्चिम बंगाल सरकारद्वारा घोषित युवा साथी योजनालाई अभूतपूर्व प्रतिक्रिया पाइरहेको छ। आवेदन प्रक्रिया शुरू भएपछि 48 घण्टाको अवधिमा यस योजना अन्तर्गत आवेदन गर्नेहरूको संख्या 13 लाख पार गरेको छ। यस योजना अन्तर्गत माध्यमिक पास बेरोजगार युवक युवतीहरूलाई प्रति महिना 1500 रूपियाँको आर्थिक सहायता दिइनेछ।
राज्य सरकार अनुसार 21 देखि 40 वर्ष आयु वर्गका बेरोजगार युवक अनि युवतीहरूले यस योजनाका लागि आवेदन गर्न सक्नेछन्। आवेदनको सुविधा अनलाइन अनि अफलाइन दुवै माध्यमले उपलब्ध गराइएको छ। राज्य बजेटमा वर्ष 2026-27 का लागि यस योजना हेतु 5000 करोड़ रुपियाँको प्रावधान गरिएको छ। योजना अन्तर्गत अधिकतम 5 वर्षसम्म सहायता दिइनेछ, जबकि नोकरी पाएपछि भत्ता स्वत बन्द हुनेछ। तथापि आवेदन प्रक्रिया शुरू भएपछि राज्यमा वास्तविक बेरोजगारीको आँकडालाई लिएर प्रश्न उठ्न थालेको छ। उपलब्ध आँकडा अनुसार पहिले दुई दिनमा कुल 13 लाख आवेदन प्राप्त भएको छ, जसमा 45,812 आवेदन अफलाइन अनि बाँकी अनलाइन माध्यमले जम्मा गरिएको हो। आवेदनको मामिलामा मुर्शिदाबाद जिल्ला सबैभन्दा अघि रहेको छ, जहाँ 77,790 आवेदन दर्ता भएको छ। त्यसपछि दक्षिण 24 परगनामा 49,449 अनि बाँकुरामा 48,122 जनाले दर्ता गरेका छन्। राजनीतिक जानकारहरू अनुसार मुख्यमन्त्री ममता बनर्जीको यस योजनालाई चुनाव अघि युवाहरूलाई पकड बनाउने पहलको रूपमा हेरिँदैछ। आकाशवाणी खरसाङको लागि भूपेन्द्र शर्माको यो रिपोर्ट।
भारतीय जनता पार्टी भाजपाले पश्चिम बंगालमा सत्तारूढ़ तृणमूल कंग्रेसमाथि नयाँ युवा साथी योजनाको माध्यमले युवाहरूलाई धोका दिएको आरोप लगाएको छ। हिजो कोलकातामा पत्रकारहरूसित विपक्षी नेता शुभेन्दु अधिकारीले दावी गर्नुभयो कि पछिल्लो युवाश्री योजना अनि रोजगार बैंकद्वारा 17 लाख बेरोजगार युवाहरूलाई रोजगारको वचनसितै भत्ता प्रदान गरिएको थियो, जो हाल बन्द गरिएको छ। श्री अधिकारीले आवेदकहरूलाई फरम लिनको लागि लामो पंक्तिमा उभ्याइएको वर्तमान प्रशासनको आलोचना गर्नुभयो अनि यस प्रक्रिया अवधि धेरैजनाले पुलिस उत्पीड़नको सामना गर्नुपरेको आरोप लगाउनुभयो। भाजपाका राज्य प्रवक्ता देवजीत सरकारले आवेदन प्रक्रियाको पारदर्शितामाथि प्रश्न उठाउनु भएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले बंगालका युवाहरूले रोजगारीको मांग गरिरहेको तर तृणमूल सरकारले चुनाव अगाडि उनीहरूलाई बेरोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। उहाँले मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेसको नेतृत्वमा पश्चिम बंगालले आर्थिक विपत्तिको सामना गरिरहेको बताउनुभयो। उहाँले राज्यमा आर्थिक अवसरहरूको अभावका कारण लाखौं युवकहरू पलायन हुन बाध्य बनेको बताउनुभयो। यसबाहेक सबै सरकारी पदहरूको भर्तीमा घोटाला, एसएससी, सीएससी, शिक्षक भर्ती, समूह सी, समूह डी भर्ती, नगरपालिका भर्ती, चिकित्सा भर्ती सबै क्षेत्रमा सिन्डिकेट राज टीएमसी सरकारको पहिचान बनेको सांसदले अझ बताउनुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले हिज सेवक रेलवे स्टेशनबाट पहिलो लामो दूरीको रेल सिक्किम महानन्द एक्सप्रेस शुरू भएको जानकारी दिनुभएको छ। यो रेल सेवक रेलवे स्टेशनबाट गुड्ने पहिलो लामो दूरीको रेल रहेको बताइएको छ। यो रेलले अलिपुरद्वारलाई सिधै दिल्लीसित जोड्नेछ। यसले सेवक, कालीझोडा, लोहापुल, लाटपञ्जर, सिटोङ, रम्बी, टिस्टा, लप्चू, पेशोक, टिस्टा उपत्यका, कालेबुङ, डुवर्स र सिक्किमका मानिसहरूलाई ठूलो लाभ पुर्याउने थाहा लागेको छ। सेवोक अब प्रमुख विकास गतिविधिहरूको केन्द्र बन्नेछ। यस अवसरमा सांसदले प्रधानमन्त्री नरेन्द्र मोदी, रेल मन्त्री श्री अश्विनी वैष्णव र पूर्वोत्तर सीमान्त रेलवे र यस क्षेत्रका सचेत जनतालाई हार्दिक आभार व्यक्त गर्नुभएको छ। जीटीएका डेप्यूटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा रहेको एक टोलीले राज्यका श्रम मन्त्रीसित भेट गरेको छ। भेटको क्रममा श्रम मन्त्रीले लङभ्यू बगानको समस्या समाधान गर्न त्रिपक्षीय बैठक बोलाउने जानकारी चौहानले दिनुभएको छ। टोलीमा बगानका 6वटा ट्रेड युनियनका प्रतिनिधिहरू, क्षेत्रीय सभासद कल्पना प्रधान, पंचायतका मणिराज डुम्जनले श्रम मन्त्री मलय घटकसँग भेटवार्ता गरेको हो। बैठक पश्चात राजेश चौहानले भेटघाट सौहार्दपूर्ण अनि सकारात्मक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री घटकको सुझाव अनुसार एक हप्ताभित्र कोलकातामा मन्त्री स्तरीय त्रिपक्षीय बैठक बोलाइनेछ। बैठकमा मालिक, ट्रेड अनि सरकार पक्ष उपस्थित रहनेछन्। त्यही सभामा सरकारले चिया बगानको सञ्जालमाथि चूड़ान्त निर्णय सुनाउने मन्त्रीले प्रतिनिधि मण्डललाई बताए। लङभ्यू चिया बगानको सञ्चालन विभिन्न कारणले अस्थिर रहेको छ। यसै अस्थिरतालाई सुल्झाउन विगत केही दिन अघि बगान सञ्चालनसँग सम्बन्धित 6वटा ट्रेड युनियनका प्रतिनिधिहरूले जीटीए मुख्य कार्यपाल अनित थापालाई भेट गरेका थिए। अर्कोतिर ट्रेड युनियन मध्येका एक हिल प्लान्टेशन इम्प्लोइज युनियनका प्रतिनिधिहरूले श्रम मन्त्री सामु बगान सुचारू हुन पर्ने र श्रमिकहरूको समस्त पैसा पाउनु पर्ने कुरा राखेको, तर अन्य ट्रेड युनियनहरूले बगान बन्द गरेर FAWLOI लाई दिनुपर्ने कुरा श्रम मन्त्रीलाई जनाएको खुलासा गरेको छ। युनियनको पक्षमा जारी एक विज्ञप्तिमा लङभ्यू बगानका श्रमिकहरूको समस्याको समाधान कलकत्तामा हिज भएको बैठकमा बगान बन्द गर्ने युनियन गुटले श्रमिकहरूलाई ठूलो विश्वासघात गरेको बताइएको छ। मार्क्सवादी कम्युनिष्ट पार्टी माकपाले पहिरो पीड़ित परिवारको घर निर्माण कार्य थालेको छ। सोमबार घर निर्माण कार्यको थालनी गर्दै मिरिक निगाले फाटक नजिक भूमि पूजन साथै शिलान्यास गरियो। गत 4 अक्टूबरको विनाशकारी पहिरोले घरविहीन बनेका थर्बु नन्दलान गाउँका रानु राई, जपुन राई अनि 9 माइलका अनु तामाङको घर निर्माणका लागि माकपा नेता एवं पूर्व राज्यसभा सांसद समन पाठकले भूमि पूजन गरेर घर निर्माणका लागि आधारशिला राख्नुभयो। यस अवधि क्षेत्रका माकपा नेताहरू सचिन खाती, किस्मत तामाङ, सुवर्ण राई लगायत स्थानीय मानिस तथा पीड़ित परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, माकपाले पहाड़का 7 पहिरो पीड़ित परिवारको घर निर्माण गर्ने जमर्को कसेको छ, जसमा 3वटा घर मिरिकमा निर्माण गरिँदैछ। घर निर्माणका लागि टिनको छानो, सिमेन्ट, गिट्टी, बलुवा लगायतका आवश्यक सामग्रीहरू पीड़ितहरूका घर निर्माण हुने ठाउँमा पुर्याइसकेको माकपा नेताले बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले दार्जीलिङ पहाड़का चिया श्रमिकहरूले कर्मचारी राज्य बीमा योजना मार्फत सामाजिक सुरक्षाको सुविधा पाउने बताउनु भएको छ। तकदा ग्लेनबर्न समष्टिमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै बीजेपीएमका महासचिवले वर्ष 2022 देखि पहाड़मा विकासको कार्य तीव्र गतिमा बढ़ेको बताए। आगामी 5 मार्चको दिन हुने आम चुनावका लागि नेपालमा राजनीतिक दलहरूले हिजदेखि औपचारिक रूपले प्रचार शुरू गरेको छ। चुनाव आयोगको तर्फबाट चुनाव प्रचार शुरू गर्नमा लगाइएको रोक अन्त्य भएपछि उम्मेद्वारहरूले घर घर पुगेर प्रचार शुरू गरेको छ। राजनीतिक दलहरूले जनसभा अनि र्यालीहरू पनि गरिरहेका छन्। चुनाव आयोगले 16 फरवरीदेखि 2 मार्चसम्म चुनाव प्रचारको समय दिएको छ, जस अवधि जनसभा, र्याली, जुलुस, बैठक अनि लाउड स्पीकरको प्रयोग गर्न सकिनेछ। आयोगले भनेको छ, आम चुनावको 48 घण्टा अघि 2 मार्चको रातिदेखि सबै प्रचारहरू बन्द हुन पर्नेछ। यसपल्ट संसदीय चुनावमा कुल 1,89,03,689 मतदाता छन्, जसमा 9,15,119 नयाँ मतदाता सामेल छन्। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। विधानसभा चुनाव अघि पश्चिम बंगाल सरकारद्वारा घोषित युवा साथी योजना अन्तर्गत आवेदन गर्नेहरूको संख्या 13 लाख पार गरेको छ। भारतीय जनता पार्टी भाजपाले पश्चिम बंगालमा सत्तारूढ़ तृणमूल कंग्रेसमाथि नयाँ युवा साथी योजनाको माध्यमले युवाहरूलाई धोका दिएको आरोप लगाएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले बंगालका युवाहरूले रोजगारीको मांग गरिरहेका छन्, तर टीएमसी सरकारले चुनाव अगाडि उनीहरूलाई रोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। अनि 5 मार्चको दिन हुने आम चुनावका लागि नेपालमा राजनैतिक दलहरूले हिजदेखि औपचारिक रूपले प्रचार शुरू गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।